नमस्ते साथीहरू, म थमरा मगर सधैँ चाहिँ आज पनि एउटा सानो क्लिप लिएर उपस्थित भएको छु। र आजको मेरो प्रसङ्ग भनेको चाहिँ अहिले सामाजिक सञ्जालमा जसरी डोना थापा मगर, जो कि अहिले नेपालकै चर्चित ब्लगर हुनुहुन्छ, उहाँको विषयमा निकै कन्ट्रोभर्सी चलिराख्दाखेरि मेरो पनि केही भनाइहरू यस प्रकार रहेको छ। साथीहरू, जसरी अहिले यो बिकी भन्ने एउटा युट्युबर हुनुहुन्छ, युट्युबरले जसरी डोना थापाको सानो क्लिपलाई लिएर जसरी रोस्टिङ बनाएको थियो, त्यो भिडियोमा धेरै मान्छेहरूले एउटा विरोध जनाएको थियो। सँगै अहिले चाहिँ त्यसले बिकी भन्नेले चाहिँ जसरी बिकी युट्युबर जसरी जो छ उसले चाहिँ अहिले भिडियो हटाइसकेको छ, किनकि उसले गल्ती महसुस गरेको भनेर एउटा भिडियो पनि हालिसकेको छ। सँगै उसले चाहिँ अब युट्युबमा काम नगर्ने र युट्युबमा यस्ता खालको भिडियोहरू नबनाउने भन्दै डोनासँग माफी मागेको एउटा भिडियो क्लिप पनि प्रस्तुत गरिसकेको छु। तर म चाहिँ के भन्न चाहन्छु भने केही गर्नुभन्दा पहिला सोच्नुपर्छ र सोचेर गऱ्यो भने के हुन्थ्यो होला। किनकि अहिले डोना थापालाई जसरी बदनाम गर्ने एउटा रचिराख्यो, बदनाम गर्ने एउटा जसरी गर्न खोजिराख्यो, त्यसले अहिले डोना थापा एकदम डिप्रेसनमा गए जस्तै अहिले भिडियोमा धेरै रुने, धेरै विविध कुराहरू होइन, उसको पहिला जस्तो जो एनर्जी थियो त्यो नभएको हामी सबैले देख्न सकिन्छ। साथीहरू, सँगै अहिले त्यो बिकीले जसरी रोस्टिङ बनाएको थियो बिकी युट्युबरले, र त्यसले बिकी रोस्टिङ बनाइसकेपछि जसरी भिडियो पोस्टिङ गरेर डोना थापालाई जसरी मानसिक टर्चर दिन खोजेको थियो र त्यसले चाहिँ अहिले गल्ती महसुस भयो भनेर भिडियो पनि हालिसकेको छ। साथीहरू, त्यसरी नै अहिले चाहिँ फेरि फेसबुक पेज ग्रुप जसरी अहिले सिस्टरहुड नेपाल वुमेन्स ग्रुप भन्ने 83K groups भन्ने एउटा पेजले चाहिँ अहिले डोनाको युट्युब चाहिँ बन्द गर्नुपर्छ भनेर सबैलाई एकता जनाई रिपोर्ट गर्नलाई त्यो ग्रुपले आह्वान गरेको छ। जो कि त्यो ग्रुपमा सबै दिदीबहिनीहरू हुनुहुन्छ होइन, दिदीबहिनी हुनुहुन्छ, तर त्यो एउटा सानो क्लिपलाई जो कि एउटा फ्यामिली बसेर हेर्न नसकिने भएको भिडियो भएको हुनाले चाहिँ भनेर उनीहरूले चाहिँ जसरी डोना थापाको युट्युबलाई अहिले जसरी उनीहरूले रिपोर्ट गर्ने भनेर जसरी आह्वान गरिरहेको छ, यो निकै नै गलत छ। साथीहरू, यदि हामीले त्यस्तो खालको भिडियो यदि तपाईँहरू जस्तै उसले एउटा के थियो, एउटा क्लिप थियो भने डोना र ओडामा एउटा टमाटर टिपेको थियो, त्यो बेलामा उसले कता कता कि होइन त्यस्तो समथिङ थियो होइन, त्यो भिडियो तपाईँहरूले सायद हेर्न सक्नु भएको छ होला। तर त्यो खासै नराम्रो भन्न सकिँदैन साथीहरू, किनभने यदि तपाईँहरू त्यो खालकै नै भिडियो होइन, त्यस्तो खालको भिडियोहरू चाहिँ अपाचे लाग्छ भने चाहिँ अहिले युट्युबमा कस्ता कस्ता खालको भिडियोहरू आउँछ भन्ने कुरा त सबैलाई थाहा भएकै कुरा हो। यदि तपाईँलाई त्यो भिडियोहरू राम्रो लाग्दैन भने नहेर्दा पनि हुनसक्छ, तर तपाईँहरू चाहिँ त्यो सानो क्लिपलाई लिएर यति धेरै हङ्गामा गरिराख्नु, यति धेरै विरोध गरिराख्नु, यति धेरै के अरे युट्युब नै बन्द गर्नुपर्छ भन्ने हिसाबले जसरी तपाईँहरू उपस्थित हुनुभएको छ, यो चाहिँ निकै नै गलत छ। त्यसैले साथीहरू, यदि तपाईँहरूले त्यस्ता खालको भिडियोहरू यदि अपाचे नै हो भने चाहिँ एउटा मैले पनि हेरेको छु त्यो भिडियो, तर त्यति अपाचे लाग्दैन, किनभने अहिले सामाजिक सञ्जाल फेसबुकमा कस्ता कस्ता भिडियो आउँछ त्यो त तपाईँ हामीलाई थाहा भएकै कुरा हो। जसले स्मार्ट मोबाइल लिएको हुन्छ, जसले स्क्रिन टचवाला मोबाइल लिएको हुन्छ, जसले स्मार्ट, साथीहरू अहिलेको जमानामा जसले एउटा स्मार्टफोन लिएको हुन्छ उसले फेसबुक पनि चलाउनुहुन्छ र युट्युब चलाउनुहुन्छ, विभिन्न सोसल मिडियाहरू चलाउनुहुन्छ र विभिन्न सोसल मिडियामा कस्ता कस्ता खालको भिडियो आउँछ भन्ने कुरा त तपाईँ हामी सबैलाई नै थाहा भएकै कुरा हो। त्यो मानेमा त्यो सानो एउटा क्लिप लिएर जसरी अहिले यो डोना थापा भनेको एउटा युवाहरूको एउटा प्रेरणासँगै देशको लागि पनि एउटा देशलाई पनि योगदान गरेको एउटा फुटबल प्लेयर हो, ताकि उसले त्यति नराम्रो भिडियोहरू केही पनि गरेको थिएन। जसरी हामी कैयौँ विदेशमा हुने साथीहरूलाई जसरी एउटा मनोरञ्जन दिने होइन, एउटा फिल्मभन्दा पनि राम्रो, फिल्मभन्दा पनि हामी फिल्महरू हेर्न छोडेको थियो, तर उहाँको भिडियो हेरेर जसरी हामी मनोरञ्जन लिने गर्थ्यौँ, जसरी हामी आफ्नो दिनैभरिको थकानलाई चाहिँ एउटा त्यो भिडियोमा मेट्न चाहन्थे, तर अहिले मेट्न चाहन्थे, जसरी उहाँको भिडियो फिल्मभन्दा महत्त्व हुन लागेको थियो हो त्यो क्रममा चाहिँ। अनि त्यसपछि यो अहिले यो के भन्छ अरे women's group, sisterhood women's group 83K जनाको जो ग्रुप छ त्यसले चाहिँ किन त्यसले चाहिँ विरोध जनाउनुको कारण वास्तवमा मलाई के लाग्छ भने त्यहाँ पनि षड्यन्त्र छ। किनभने षड्यन्त्र यो मानेमा छ, किनभने अहिलेका जति पनि यङ जेनेरेसनका युवाहरू छ, सँगै बुढापाकादेखि लिएर हरेक नेपाली दर्शकहरूले चाहिँ दोना थापाको भिडियोलाई साह्रै मन पराएर आएको थियो। र दोना थापाको भिडियोलाई जब हेरिसकेपछि विभिन्न युट्युबमा पोस्ट हुने फिल्मदेखि लिएर हरेक युट्युबरहरूको लगभग सबैले हेर्न छोडिसकेको थियो। किनभने दोना थापाको भिडियो उसले एक घन्टाभन्दा 1 घन्टा 30 सेकेन्ड, 1 घन्टा 30 मिनट होइन, 1 घन्टा 30 मिनट, 1 घन्टा 40 मिनटको भिडियो हालिदिन्थ्यो, जो कि एउटा फिल्म त्यो हेरिसकेपछि हामीलाई मनोरञ्जन हुन्थ्यो, हेरिसकेपछि हामीलाई एउटा रिफ्रेस हुन्थ्यो। त्यो टाइपको भिडियो उहाँले दिइराख्नु भएको थियो। तर अहिले त्यो सिस्टरहुड जो नेपाल वुमेन ग्रुप छ, जसले उसले अहिले विरोध गरिरहेको छ, त्यो निकै नै एकदम अपवाद, निकै नै ठिक छैन, एकदम बेठिक भइरहेको छ। त्यसैले म सबैलाई साथीहरूलाई, सबै दोनाको दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने हामीले दोनालाई सपोर्ट गर्नुपर्छ। दोना एउटा हाम्रो लागि एउटा इन्टरटेनमेन्ट हो, दोना एउटा देशको लागि देशको गहना हो। दोनाले हिजोका दिनमा फुटबल प्लेयरमा कति योगदान गरेको छ त्यो त तपाईँ हामीले देखि नै सकेको छ। यो यस अर्थमा म दोना थापा ब्रदरलाई पनि के भन्न चाहन्छु भने तपाईँ बी स्ट्रङ रहनुहोस्। यस्ता कुराहरूले तपाईँ केही पनि धेरै तनावमा बसेर आफूले आफूलाई डिप्रेसनमा नलानु न म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। किनभने तपाईँ भनेको हाम्रो आइडल हो, तपाईँ भनेको हाम्रो हिरो हो, तपाईँको लागि हामी जहिले पनि साथमा छौँ। तपाईँको यदि यो युट्युब गइहाल्यो भने पनि तपाईँको अर्को युट्युब तपाईँले जब क्रिएट गर्नुहुन्छ त्यसमा पनि अहिले जसरी 5 लाखभन्दा 5.5 लाख तपाईँको सब्सक्राइबर जसरी छ त्योभन्दा डबल सब्सक्राइबर आउने म बढी आशा गर्नेछु। किनभने साथीहरू हामीले सपोर्ट यो मानेमा गर्नुपर्छ, हामीलाई उहाँले धेरै मिहिनेत गरेर इन्टरटेनमेन्ट दिनुभएको छ। यदि त्यो भिडियोहरू त्यो एउटा सानो क्लिपलाई लिएर हामी त्यो लिएर ठुलो विषय बनाउने हो भनेदेखि त युट्युब नै मोबाइलै नचलाउँदा हुन्छ, टिकटकै मोबाइल चलाउँदा ठिक हुन्छ। किनभने टिकटकै मोबाइलमा हामीले फोन बाहेक अरू केही गर्न सक्दैनौँ। तर हामी डिजिटल मोबाइल लिइसकेपछि युट्युबमा कस्ता कस्ता खाले भिडियो आउँछ, फेसबुकमा कस्ता कस्ता खाले भिडियो आउँछ, विविध सोसियल मिडियामा कस्तो कस्तो खालको भिडियो आउँछ भन्ने कुरा त सबैलाई थाहा भएको कुरा हो। जसले डिजिटल मोबाइल लिएको हुन्छ उसले पक्कै पनि त्यस्ता भिडियोहरू हेरेकै हुन्छ। त्यस्ता भिडियोहरू हेरिसकेपछि अनि त्यो सानो क्लिपलाई लिएर यो चाहिँ भएन है भन्ने कुरामा यदि त्यस्तो भन्ने हो भने चाहिँ तपाईँ डिजिटल मोबाइलै नलिनुहोला, तपाईँ डिजिटल मोबाइल नै युज नगर्नुहोला। किनभने यो तपाईँले डिजिटल स्मार्टफोन युज गर्नु भनेको तपाईँ चाहिँ यस्ता यस्ता राम्रै प्रगति गर्दै गएका युट्युब ब्लगर सायद साथै अन्य राम्रो राम्रो गर्नेहरूको खुट्टा तान्ने बाहेक तपाईँलाई केही गर्न सक्नुहुने छैन। त्यसैले म सबैलाई विनम्र अनुरोध गर्छु, दोना थापालाई सपोर्ट गरौँ। दोना थापाको कुनै पनि गलत छैन। दोना थापाले जति पनि नेपाली जनतालाई इन्टरटेनमेन्ट दिँदै आइरहेको थियो त्यसरी नै दिइराखोस् र त्यसरी नै दोना थापाको भिडियो हामीले हरेक दिन हेर्न पाओस् भन्दै म सम्पूर्ण दोना थापा ब्रदरको सब्सक्राइबरदेखि लिएर सम्पूर्ण नेपाली जन जनमा यो आह्वान गर्न चाहन्छु कि जसले फेसबुक ग्रुप जो सिस्टरको नाम पनि भन्न अलिकति उनीहरू याद नै आउँदैन, सिस्टरहुड नेपाल वुमेन ग्रुपले जसरी अहिले विरोध गर्न भनेर नानाभाती कमेन्टहरू गरेको छ त्यो साँच्चैमै अपाचे छ। यदि त्यस्ता नानाभाती कमेन्ट अहिले जसरी सामाजिक सञ्जालमा दोनाको पक्ष र तिनीहरूको पक्षमा त अब तिनीहरूको पक्षमा त त्यही भित्र भएका जति पनि मेम्बर्स हो उनीहरू नै हो, तर दोनाको 5.5 लाख फलोवरदेखि लिएर अहिले झन् हट्दै बढेर धेरै धेरै फलोवरहरूले चाहिँ उनीहरूको विरोध पनि जनाएको छ। त्यसैले हामी सबैले विरोध जनाउँ, दोनालाई हामी सपोर्ट गरौँ। दोनाको यदि यो युट्युब यदि बन्द भएछ भने पनि अर्को युट्युबमा हामीले फेरि उहाँलाई सपोर्ट गर्दै अगाडि बढौँ भन्दै दोना थापालाई आगामी दिनहरूको उज्जवल भविष्यको कामना गर्दै हार्दिक शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। म थमराना मगर, नमस्ते एन्ड जय नेपाल।